हाम्रो मान्छेहरूलाई चाहिँ हैन पाकिस्तानीसित लडाईँमा लगाएर चाहिँ हाम्रो मान्छेहरू, हाम्रो युवाहरूलाई चाहिँ नेपालको मंगोल मूलवासीहरूलाई मार्दैछ। त्यति मात्रै नभएर चाहिँ नेपाल सरकार र इन्डिया सरकार मोदीले चाहिँ कतिसम्म चाहिँ भित्रभित्र सल्लाह गरेर चाहिँ त्यहाँको भारतीय हैन भारतीय आप्रवासीहरूलाई चाहिँ नेपालमा भित्रेर चाहिँ अङ्कित नागरिकता दिने सम्झौता गरिसकेको छ। नेपालको मूलवासी भूमिपुत्रहरूले यो कुरा बुझेको छ कि छैन? र उतातिर चाहिँ हाम्रो दाजुभाइहरूलाई चाहिँ लडाइँमा लगेर मार्ने हैन, तातो गोली खुवाएर यतातिर चाहिँ उनीहरू चाहिँ सन्धि सम्झौता गरेर चाहिँ भारतको मान्छे चाहिँ नेपालमा भित्रेर चाहिँ भारतलाई कब्जा गर्नको लागि पनि यिनीहरूले ठुलो षड्यन्त्र खेलिराखेको छ। भारतले चाहिँ भारतलाई कब्जा गर्नको लागि र भारतीय नागरिक लिएर चाहिँ नेपाललाई कब्जा गर्न पनि ठुलो यिनीहरूले यो बाहुन, नेपालको बाहुनहरू मिलेर यो मोदी मिलेर चाहिँ षड्यन्त्र गरिराखेको छ भनेर बुझिन्छ। कति मान्छे त्यहाँको कति हजार कति लाख त्यहाँको मान्छे ल्याउँछ त्यो ठाउँको र नेपालमा लिएर चाहिँ धमाधम अङ्कित नागरिकता बाँड्छ। तिमीहरूले हेर्नु होला, बुझ्नु होला। र यो चाहिँ एउटा होइन, तैँले कुटे जस्तो गर, मैले मारे जस्तो गर, रुए जस्तो गर्छु भन्ने नेपाल सरकार र भारत सरकार अनि हाम्रो युवाहरूलाई चाहिँ मंगोल मूलवासीको छोराहरूलाई चाहिँ लगेर चाहिँ लडाइँमा लगेर मार्ने र त्यहाँको जनता चाहिँ नेपालमा लिएर चाहिँ राख्ने र अङ्कित नागरिकता दिने होइन, यो ठुलो षड्यन्त्र छ यिनीहरूको। हामीले यो कुराहरू बुझ्ने कि नबुझ्ने त होइन? राजनीति बुझ्नु पर्यो नि। नेपालका आदिवासी जनजातिहरू चाहिँ आदिवासी र जनजाति भन्ने होइन, र उल्टै नभएर चाहिँ हाम्रो देश बचाउनु पर्छ, हाम्रो देश सक्यो, हामी मूलवासीहरू एकता हुनुपर्छ भन्यो भने हाम्रै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामीलाई नै चाहिँ औँला ठडाइ ठडाइ हामीसितै होइन, हामीलाई आतङ्ककारी भन्ने, हामीलाई चाहिँ होइन जातीय कुरा गऱ्यो भन्ने, धार्मिक कुरा गऱ्यो भन्ने होइन, मिलेर बसेको समाज भड्कायो भन्ने। नेपालमा मिलेर बसेको समाज छैन। मिलेर बसेको समाज भन्नुहुन्छ नि तपाईँहरू पहिचानवादी भनेर हिँड्ने, एमाले काङ्ग्रेस भनेर हिँड्ने, तपाईँहरू मिलेर बसेको समाज भएदेखि किन पहिचानको अधिकार दिनुहोस् भनेर सडकमा निक्लेर हिँड्नुहुन्छ? किन चाहिँ पहिचानको अधिकार मागेर चाहिँ लाजियाङ जस्तो युवालाई चाहिँ मार्नुभयो? मैले त्यो भन्नु चाहेँ होइन। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नु एकदमै जरुरी छ। मिलेर बसेको समाज भन्ने, मङ्गलहरूले भाँड्यो भन्ने, तर फेरि पहिचानको अधिकार दे भनेर चाहिँ सडकमा निक्लिने, त्यो मिलेर बसेको कहिले पनि हुन सक्दैन। सहेर बसेको नेपालको मूलवासी भूमिपुत्रहरूले। अब हामीले कुरा बुझ्ने कि नबुझ्ने त? के सधैँभरि हामी जनजाति भनेर चाहिँ विदेशीको पार्टीमा लागेर विदेशी र राज्यमा राखेर बस्ने हो कि आफ्ना आफ्ना दाजुभाइ आफ्ना मूल घर चिनेर चाहिँ होइन त्यो पार्टीहरूलाई छोडेर तपाईँहरू आफ्ना मूल घरमा आउने हो? त्यो पनि बुझ्नु होला है होइन। किनकि हामीले आज गलत काम हाम्रो बाउबाजेलाई त पढ्नु दिएन, लेख्नु दिएन, सुन्नु दिएन, देख्नु दिएन होइन। र चिठीको भरमा चाहिँ उनीहरू चाहिँ सबै ठाउँ एकता भयो। 14 अञ्चल 75 जिल्लामा थियो पहिला मैले थाहा पाउँदा, अहिले 7वटा प्रदेश बनाएको छ। त्यो 7वटा प्रदेशको मूलवासीहरूमाथि चाहिँ चिठीको भरमा चाहिँ आप्रवासीहरूले उनीहरूले एकता बनेर चाहिँ हामीमाथि राजनीतिक खेलहरू खेल्यो र हामीलाई चाहिँ देश निकाला गर्ने काम होइन, हामीलाई सिद्ध्याउने काम, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो लिपि, हाम्रो इतिहास कुनै ठाउँ पनि पढ्नु दिएन, लेख्नु दिएन, देख्नु दिएन, सबै जलाएर फ्याँकिदियो, च्यातेर फ्याँकिदियो होइन, विभिन्न गरेर फ्याँकिदियो। अलिअलि राखेको इतिहासहरू काशी बनारसतिर लगेर राखेर चाहिँ उल्टो उल्टो पढेर आएर चाहिँ हामीलाई उल्टो उल्टो सिकाउने, राजनीति गर्नु हुँदैन, राजनीति भनेको फोहोरी खेल हो भनेर चाहिँ विभिन्न कुराहरू चाहिँ सिकाउने, सुन्नु नदिने, बोल्नु नदिने, हेर्नु नदिने, बोल्नेको जिब्रो काट्ने होइन, सुन्नेको कानबाट चाहिँ सिसा पगालेर हालिदिने होइन, अनि त्यहाँदेखि लेख्नेको हातै काटिदिने, कि लेख्नेको हातै काटिदिने। किन त्यसो गर भन्दाखेरि यिनीहरूले चाहिँ गोप्य कुराहरू हाम्रो बुझ्छ, यिनीहरूमाथि गरेको गोप्य कुराहरू चाहिँ यिनीहरूलाई सुन्नु दिनु हुँदैन, बस्नु के अरे लेख्नु दिनु हुँदैन, पढ्नु दिनु हुँदैन। यिनीहरूले लेख्यो पढ्यो भने हामीले लेखेको कुराहरू पनि यिनीहरूले बुझ्छ भनेर चाहिँ हाम्रो पुर्खालाई त्यसरी हात काट्ने, जिब्रो काट्ने, आँखा फुटाउने काम होइन, कानबाट सिसा पगालेर हाल्ने कामहरू गर्यो नि त, गरे कि गरेन? हामीले बुझ्ने कि नबुझ्ने त? त्यति मात्रै नभएर हाम्रो पुर्खाहरूलाई अर्काको भूमि जोगाउनको लागि चाहिँ 24 लाख त्यति बेला हाम्रो पुर्खाहरूलाई मार्यो 100 वर्ष अगाडि।
त्यहाँदेखि यता हाम्रो शाखा सन्तानहरू कतिसम्म मर्यो हाम्रो पुर्खाहरू भने एक्जेक्ट आजसम्म त्यसको हिसाब किताब छैन। र प्रचण्ड चोरले 10 वर्ष जनयुद्धमा 16,000 मारे भनेर 1 लाखभन्दा हाम्रो माथि मान्छे मारिदियो होइन, हाम्रै जनसङ्ख्या घटाइदियो। उता चाहिँ पाकिस्तान र इन्डियाको लडाइँ हुन्छ अनि त्यो बोर्डरमा लगेर चाइनासित लडाइँ हुन्छ, चाइनाको बोर्डरमा लगेर पनि मङ्गोल मूलवासीको छोराहरूलाई मार्छ, पाकिस्तानको बोर्डरमा लगेर पनि मङ्गोल मूलवासीको छोराहरूलाई मार्छ, बङ्गलादेशको बोर्डरमा लगेर पनि मूलवासीको छोराहरूलाई मार्छ, उता श्रीलङ्का बोर्डरमा लगेर पनि मूलवासीको छोराहरूलाई धोतीहरूले मार्छ। त्यसरी प्रयोग गरिराखेको छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बुझ्ने कि नबुझ्ने त यो कुरा? अब त बुझेर तपाईँहरूले आत्मसमर्थन गरेर गोलीगाँठा बिसाएर चाहिँ नेपालमा फर्किनुहोस् भन्छु म चाहिँ हाम्रो दाजुभाइहरूलाई। यो विदेशीको हामीले चाकर गरेर हुनेवाला केही पनि छैन, त्यही देशको मान्छेहरू चाहिँ हाम्रो दुश्मन छ भनेर बुझ्नु एकदमै जरुरी छ। उनीहरूको मान्छेहरू चाहिँ राम्रो राम्रो गाडीमा चढेर मालिक भएर हिँड्ने, हामी चाहिँ तिनीहरूको देश जोगाइदिने, आफ्नो देश जोगाउनु र आफ्नो सिमाना जोगाउनु आफै त्यही धोतीहरू जान्छ। हामीलाई आवश्यकता छैन, हामी पैसामा कोही पनि नबिकौँ। अब हामी पैसामा बिक्नाले गर्दाखेरि आज देशविहीन भइसकेका छौँ। आफ्ना देशलाई कसरी बचाउने, आफ्ना देशमा कसरी मालिक हुने भनेर चाहिँ तपाईँ हामी एकता हुने एकदमै आवश्यकता छ भन्दै अहिलेको लागि बिदा लिनु चाहे। जय मङ्गल, जय मूलवासी, जय भूमिपुत्र, जय क्रान्तिकारी। मूलवासी मङ्गल एक हौँ।